पढ्नेछौँ। त what is the immunity, immunology? तपाईँहरूले चाहिँ क्वेसन पढ्न सक्छ तपाईँहरूलाई। Immunology means, immunology is the study of immunity is called, इम्युनिटीको बारेमा स्टडी गरिन्छ, that is known as a immunology। त्यसलाई हामी चाहिँ के भन्छौँ? इम्युनोलोजी भन्छौँ। The study of immunity is called immunology। It is the study of a body resistance to infection। Type of immunity। र एउटा चाहिँ तपाईँहरूले त्यहाँ दिमाग के लगाउनु होला भने यो इम्युनिटीको डेफिनेसन एउटा चाहिँ बुझ्नु होला, what is the immunity। यो बुझेपछि अब टाइप अफ इम्युनिटी र इम्युनिटीमा चाहिँ एउटा चाहिँ यो डेफिनेसन, यो इम्युनिटी, बडीको इम्युनिटीको बारेमा स्टडी गरिन्छ भने त्यसलाई इम्युनोलोजी भनिन्छ। एउटा यो भयो। र टाइप अफ इम्युनिटी, यो इम्युनिटीको टाइपहरू चाहिँ हामीले चाहिन्छ नै चाहिन्छ। टाइप अफ इम्युनिटी त्यो टु टाइप, कतिवटा टाइप छ भने दुईवटा टाइप छ। एउटा छ इनेट इम्युनिटी र नेचुरल इम्युनिटी। यो इनेट इम्युनिटी छ र नेचुरल इम्युनिटी एउटै हो। अब चाहिँ innate immunity is also called natural immunity। Innate इम्युनिटीलाई चाहिँ नेचुरल इम्युनिटी भन्छौँ। एउटा छ इनेट इम्युनिटीलाई चाहिँ यसको सब एक्जाम्पलहरू, टाइपहरू अब जस्तै तिनवटा छ, स्पेसिफिक इम्युनिटी, रेकल इम्युनिटी र इन्डिभिजुअल इम्युनिटी। अब तपाईँले चाहिँ क्वेसन गर्न सक्छ, which is the example of a innate immunity, natural immunity। Natural immunity र इनेट इम्युनिटी भनेको चाहिँ कुन हो भने यो क्वेसन हामीले चाहिँ गर्न सक्छ। त example of innate immunity अथवा नेचुरल इम्युनिटी। त तिनवटा चाहिँ इनेट इम्युनिटीको एक्जाम्पलहरू छ। One is a species immunity र other is a racial immunity र other is a individual immunity। र what is the specific immunity? यो स्पेसिफिक इम्युनिटी भनेको चाहिँ के हो मान्नुहोस्, कसैले भनिदिन्छ what is the specific immunity? त्यो स्पेसिफिक इम्युनिटी भनेको चाहिँ यो यस्तो इम्युनिटी हो, यो इम्युनिटी स्पेसिफिक इम्युनिटी जुन चाहिँ जेनेरेसनबाट चाहिँ आउँछ। यो एउटा चाहिँ स्पेसिसमा हुन्छ। यदि ह्युमेनमा इम्युनिटी हुन्छ भने त्यो चाहिँ ह्युमेनमा नै हुन्छ, त्यो चाहिँ अदर डिफ्रेन्ट एनिमल्सहरूमा जाँदैन चाहिँ। जस्तै अब मान्नुहोस् जुन ह्युमेनसँग इम्युनिटी छ, अब त्यो अर्को अर्को जीवसँग जस्तै काउ भयो, बफेलो भयो, यो बर्ड्सहरू भयो, तिनीहरूसँग त्यो इम्युनिटी चाहिँ ट्रान्सपोर्ट हुँदैन। That is known as specific immunity। एउटा चाहिँ यो चाहिँ स्पेसिसमा हुन्छ, ह्युमेनमा छ भने ह्युमेनको लागि हो, that is a specific immunity। र other is a racial immunity। The racial immunity भनेको चाहिँ यो डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ। जस्तै कि यस बर्डमा छ भने त काउमा पनि हुनसक्छ, ट्रान्सपोर्ट सम्झनुहोस् नि, ट्रान्सपोर्ट हुनसक्छ। त्यसलाई चाहिँ रेकल इम्युनिटी भनिन्छ। जुन बर्डमा छ भने काउमा पनि हुनसक्छ, गाईमा पनि हुनसक्छ। एउटा चाहिँ यो रेकल इम्युनिटी भयो। र अर्को चाहिँ individual immunity। What is the individual immunity? त्यो इन्डिभिजुअल इम्युनिटी यो इन्डिभिजुअल भन्दाखेरि व्यक्तिगत एउटा चाहिँ हुन्छ, जसको चाहिँ पर्सनल हुन्छ भन्छ नि, उसको चाहिँ इम्युनिटी एकदमै हाई रहेछ, उसको चाहिँ जेनमा चाहिँ इम्युनिटी एकदमै चाहिँ स्ट्रङ छ। एउटा यो चाहिँ व्यक्तिगत भनौँ, इन्डिभिजुअली हुन्छ, that is a individual immunity। अब अर्को छ रिक्वायर्ड इम्युनिटी। अब type of a required immunity, two type of a required immunity। यो required immunity is also called specific immunity। Specific र स्पेसिस फरक छ। स्पेसिस भनेको चाहिँ अर्कै नै हो र स्पेसिफिक भनेको अर्कै नै हो। अब यो एक्वायर्ड इम्युनिटी जुन चाहिँ एकदमै एक्वायर्ड मिन्स हुन्छ आवश्यक, आवश्यक इम्युनिटी त्यो टु टाइपको हुन्छ एक्वायर्ड इम्युनिटी। एक्टिभ इम्युनिटी एउटा हुन्छ एक्टिभ इम्युनिटी र other is a passive immunity। यो acquired immunity occur in two types, one is a active immunity र other is a passive immunity। The active immunity is also occur in two types। अब एक्टिभ इम्युनिटी पनि हेर्नुहोस् दुई किसिमको छ, नेचुरल एक्टिभ इम्युनिटी र एन्ड आर्टिफिसियल इम्युनिटी।
यो artificial active immunity and natural active immunity. त what is the called natural active immunity? Natural active acquired immunity पनि भन्न सक्छौँ। नेचुरल एक्टिभ एक्वायर्ड इम्युनिटी भनेको चाहिँ के हो? अथवा क्वेसन गरिदिन्छ, which is the example of acquired immunity, specific immunity? त एक्वायर्ड इम्युनिटी र स्पेसिफिक इम्युनिटी चाहिँ कुन हो भने त एउटा चाहिँ एक्टिभ इम्युनिटी हुन्छ र एउटा चाहिँ पेसिभ इम्युनिटी हुन्छ। त एक्टिभ इम्युनिटीमा चाहिँ दुई किसिमको हुन्छ, नेचुरल एक्टिभ इम्युनिटी र आर्टिफिसियल एक्टिभ इम्युनिटी। त यो नेचुरल एक्टिभ इम्युनिटी भनेको चाहिँ कुन इम्युनिटी हो भने is acquired by natural infection by the organism। जुन कुनै क्लिनिकद्वारा, कुनै क्लिनिकमा अब तपाईँ चाहिँ हस्पिटलबाट चाहिँ जुन चाहिँ अर्गानिजमबाट इम्युनिटी पाइराख्नु भएको छ भने that is known as a natural active immunity। अब तपाईँ सिम्पल तरिकामा तपाईँ चाहिँ जानुभएको छ हस्पिटलमा। हस्पिटलमा जाँदाखेरि म तपाईँ आफ्नो पेसेन्टसँग हुनुहुन्छ र तपाईँले पनि रोग लाग्यो, that is called natural active immunity। यो चाहिँ नेचुरल एक्टिभ इम्युनिटी हो। अर्को छ आर्टिफिसियल इम्युनिटी। त आर्टिफिसियल इम्युनिटी भनेको चाहिँ कुन इम्युनिटी हो? त आर्टिफिसियल इम्युनिटी भनेको चाहिँ is the resistance produce by vaccination। अब तपाईँले क्वेसन गरिदिन्छ, which immunity is given by which immunity is given by vaccination? भ्याक्सिनबाट जुन भ्याक्सिन दिन्छ, कोरोनाको भ्याक्सिन लिनुभयो नि तपाईँहरू चाहिँ, कोरोनाको भ्याक्सिन सबैले लियो। यो चाहिँ कोरोनाको भ्याक्सिन हो, कुन भ्याक्सिन हो? एउटा चाहिँ example of a artificial active immunity। एउटा आर्टिफिसियल एक्टिभ इम्युनिटी हो। आर्टिफिसियल मानवले बनाएको इम्युनिटी तपाईँको बडीमा दिन्छ, that is known as artificial active immunity। अब भ्याक्सिनेसन, आर्टिफिसियल भ्याक्सिनेसनको केही एक्जाम्पलहरू छ। लाइभ भ्याक्सिन याद गर्नु होला। अब तपाईँहरू चाहिँ which is the example of a live vaccine? Live vaccination कुन हो? Live vaccination BCG, anthrax, plague and brucella, smallpox, measles, mumps, Sabin polio, poliomyelitis जुन चाहिँ यो पोलियोको लागि दिन्छ नि, पोलियोको लागि पनि भ्याक्सिन पहिला दिइरहेको थियो। यो पनि एउटा चाहिँ के हो भने लाइभ भ्याक्सिन हो। Live vaccine vaccination, the example of a live vaccine भनिदिन्छ। Which is the live attenuated vaccine भनिदिन्छ। यो चाहिँ एक्जाम्पल अफ अ लाइभ भ्याक्सिनको चाहिँ याद गर्नु होला। अर्को छ example of a killed vaccine। Which is the killed vaccine? Which is the example of a killed vaccine? त साल्क भ्याक्सिन र poliomyelitis and Salk vaccine is the example of a killed vaccine। Whether is a toxoid vaccine। Toxoid भ्याक्सिनमा चाहिँ दुइटा छ, टेटनस र diphtheria। Tetanus and diphtheria is a toxoid vaccine। अब passive immunity, which is the passive immunity? जस्तै आर्टिफिसियल इम्युनिटी पढ्नुभयो, एक्टिभ इम्युनिटी पढ्नुभयो, अब यस्तै यो चाहिँ पेसिभ इम्युनिटी पनि छ। र पेसिभ इम्युनिटी पनि चाहिँ दुई किसिमको हुन्छ। पेसिभ इम्युनिटी पनि नेचुरल पेसिभ इम्युनिटी र आर्टिफिसियल पेसिभ इम्युनिटी हुन्छ। जुन नेचुरल पेसिभ इम्युनिटी हुन्छ त this immunity is a transferred from mother to fetus। बच्चाले दुध खान्छ नि, बच्चाले दुध खान्छ कि खाँदैन? त बच्चाले दुध खाँदाखेरि मदरको दुधबाट, आमाको दुधबाट कुन इम्युनिटी पाउँछ? This immunity is known as a passive natural immunity। The natural passive immunity is transferred from mother to fetus, mother to children, mother to infant। Infant भनेको पनि बच्चा हो, फिटस पनि भनेको चाहिँ अब गर्भावस्थामा छ, that is known as fetus। अब फिटसले इन्फेन्टले के द्वारा चाहिँ कुन इम्युनिटी पाउँछ त? मदरले ट्रान्सपोर्ट गर्छ। म भन्छ नि कि मदरले आफ्नो इम्युनिटी चाहिँ बच्चाहरूले दिन्छ, मदरबाट चाहिँ त्यो बच्चाहरूको चाहिँ ग्रोथ हुन्छ। म आमाबाट नै चाहिँ अब बच्चाहरूको चाहिँ ब्लडहरू पनि चाहिँ बन्छ। यस्तो कुरा सुन्नु भएको छ, सबैलाई थाहा छ यो कुरा। त यो चाहिँ कुन इम्युनिटी चाहिँ पाउँछ भने नेचुरल पेसिभ इम्युनिटी भनिन्छ। Transport of a maternal antibody to fetus transplantation। यो फिटस ट्रान्सप्लान्टेन्सी जुन छ, फिटस जब चाहिँ गर्भावस्थामा हुन्छ त यो टाइममा चाहिँ कुन इम्युनिटी मदरबाट ट्रान्सफर हुन्छ भने that is known as natural passive immunity। अर्को छ artificial passive immunity। Artificial passive immunity, the BCG vaccine is given at a birth zero। यो आर्टिफिसियल पेसिभ इम्युनिटीमा चाहिँ यो चाहिँ पर्दैन। आर्टिफिसियल पेसिभ इम्युनिटीको चाहिँ अब हामी आफ्नो आफूले चाहिँ दिने गर्छौँ, यो चाहिँ कुनै व्यक्तिगतले दिने गर्छ, त्यसले त्यो भनेपछि आर्टिफिसियल पेसिभ इम्युनिटी हो। अर्को चाहिँ यो BCG vaccine is a given। अब तपाईँले चाहिँ भनिदिन्छ dose of a BCG vaccine, dose of a BCG भ्याक्सिनको dose कति छ, कति पटक दिनुपर्छ, यसको डोज कति छ त 0.5 ml, 0.05 ml dose of BCG vaccine। कुन टाइममा दिन्छौ? बर्थको टाइममा चाहिँ, जब बच्चा जन्मै बित्तिकै भन्छ कि बिसिजी भयो, बिसिजी खोप लगाउँछ पाखुरामा, पाखुरामा बिसिजी खोप लगाइदिन्छ बच्चा जन्मै बित्तिकै। That is known as live vaccine पनि हो। यसको डोज कति छ? 0.05 ml। Route अब केबाट दिन्छौ? यो चाहिँ the vaccine is live attenuated vaccine। एउटा चाहिँ यो लाइभ एटेन्युएटेड भ्याक्सिन हो र यो भ्याक्सिन इन्ट्राडर्मल, हेर्नु होला चाहिँ इन्ट्राडर्मलमा दिने गरिन्छ हामी। यो इन्ट्राडर्मलमा चाहिँ यो बिसिजी भ्याक्सिन दिन्छौँ। The BCG vaccine live attenuated हो, लाइभ एटेन्युएटेड भ्याक्सिन हो। अर्को भ्याक्सिन छ DPT polio vaccine। DPT polio vaccine is given at a 6 week। 6 विकमा DPT 1 दिने, 6 विकमा DPT 1 दिने र 10 विक, जब बच्चाको एज 10 विकको पुगेपछि DPT 2 दिने, DPT 2 दिने र पोलियो 2। एन्ड जब 14 विकको पुगेपछि DPT 3 दिने, DPT 3 polio 3 दिने। 0.5 ml कति डोज हुन्छ? 0.5 ml, 2 to 3 drop भन्दाखेरि 2 to 3 drop दिने। र route by intramuscular, intramuscular oral, जुन इन्ट्रामस्कुलर ओरल हामी मुखबाट खुवाउँछौँ, मुखबाट दिने, यो चाहिँ पोलियो मुखमा नै खुवाउँछ, त्यो इन्ट्रामस्कुलर ओरल भनिन्छ। This vaccine is D and T भनेको चाहिँ टक्सोइड भ्याक्सिन र पर्ट्युसिस एउटा चाहिँ जुन प्रोटियोस ब्याक्टेरिया पढेछौ नि त्यसको लागि हो, प्रोटियोसिस हो। Is killed bacteria vaccine, polio live attenuated। यो चाहिँ यसमा के छ भने measles vaccine is a given at a 9 month। दादुराको चाहिँ खोप लाग्छ कि लाग्दैन? जब 9 मन्थको चाहिँ बच्चाहरू पुगेपछि यो मिसलेस भ्याक्सिन लाग्छ। त कति डोज कति दिन्छ? 0.5 ml। यसको लागि पनि 0.5 ml। कहाँ दिन्छ त? सबक्युटेनियस चाहिँ मसलमा दिने गरिन्छ। This vaccine is a live attenuated vaccine। यो पनि एउटा चाहिँ लाइभ एटेन्युएटेड भ्याक्सिन हो। टाइम कितना होला?
चालु हो। 6:45।
र अब यो चाहिँ this vaccine is a give it 15 to 45 years female। फिमेलको लागि यो टिटिटी भ्याक्सिन दिने गरिन्छ। 15 वर्षदेखि लिएर 45 इयर्सको चाहिँ फिमेलहरूलाई यो टिटिटी भ्याक्सिन दिन्छौँ 3 टाइम। डोज कति छ भने 3 टाइम दिनुपर्छ, 0.5 ml। र सो यो चाहिँ 5 डोज हो इन्ट्रामस्कुलर, यसलाई पनि इन्ट्रामस्कुलरमा दिने गरिन्छ। It is toxoid vaccine। यो एउटा चाहिँ कुन भ्याक्सिन हो भने टक्सोइड भ्याक्सिन हो, टिटिटी टेटनसको लागि दिने गरिन्छ। अर्को छ अब यो CD4 CD4 helper T cell. अब यहाँ चाहिँ एउटा दिमाग लगाउनु वाला चाहिँ, जब एचआइभी लाग्छ, कुनै पेसेन्टलाई एचआइभी लागेछ त, एचआइभी लागेको छ भने त्यो चाहिँ सबभन्दा पहिला एट्याक जुन हुन्छ नि, कहाँ गर्छ त? इम्युनिटीमा गर्छ। त इम्युनिटीमा गर्छ भने त्यो चाहिँ कुन इम्युनिटी, कुन सेलमा गर्छ त? CD4 cell, CD4 helper T सेलमा चाहिँ एट्याक गर्ने काम गर्छ। पहिला एचआइभीले CD4 helper T सेलले चाहिँ पहिला एट्याक गर्छ। त्यसपछि यो CD4को नाम के हो भने glycoprotein marker on the surface. CD4 helper T cell release from, अब कहाँबाट चाहिँ रिलिज हुन्छ, यो पनि क्वेसन गरिरहेछ। CD4 helper T cell release from, कहाँबाट चाहिँ रिलिज गर्छ त? साइटोकाइनेजबाट चाहिँ रिलिज हुन्छ, जुन help to active B lymphocyte, जुन बी लिम्फोसाइटको सहयोगले, बी लिम्फोसाइटको सहयोगले भन्दाखेरि बी लिम्फोसाइटले प्रड्युस काम गर्छ। साइटोकाइनिजले CD4 helper T cell produce गर्छ, जुन चाहिँ बी लिम्फोसाइटको मद्दतले। अर्को छ cytotoxic T cell. Cytotoxic T cell छ त cytotoxic T cell carry CD8। अब साइटोटक्सिक टी सेल भनेको चाहिँ CD8 हो। CD8 glycoprotein marker on their surface. यसको नर्मालिटी यो पनि याद गर्नु होला चाहिँ, यसको नर्मालिटी के छ त? CD4 is equal to CD8, CD4 is equal to CD8 cell greater than 1.5, 1.5 भन्दा चाहिँ ठुलो हुन्छ। CD4 is equal to CD8 cell greater than 1.5। Immunoglobulin are glycoprotein. अब यहाँबाट चाहिँ इम्युनोलोजीको चाहिँ स्टार्ट भयो फेरि। अब immunoglobulin are glycoprotein. Immunoglobulin structure occur in Y shaped. अब यसलाई हेर्नुहोस्, इम्युनोग्लोबिन। अब इम्युनोग्लोबिन भनेको ग्लाइकोप्रोटिन हो। इम्युनोग्लोबिन केबाट बनेको हुन्छ भने ग्लाइकोप्रोटिनबाट बनेको हुन्छ। इम्युनोग्लोबुलिन एन्टिबडीमा कुन बन्ड हुन्छ? एसएस बन्ड हुन्छ। यो हामी सायद पढिसकेका छौँ, होइन कल्पनाजी? हेलो कल्पनाजी।
हजुर सर।
यो हामी पढिसकेका छौँ नि।
यो इम्युनोग्लोबुलिन सर?
हजुर, पढेको छौँ कि पढेको छैन हामी?
छैन सर, यो हामीले पढाइ।
ए, पढाइ भएको छैन, ठिक छ। अब यो इम्युनोग्लोबुलिन are glycoprotein हो त। इम्युनोग्लोबिनको स्ट्रक्चर कस्तो हुन्छ, सेप कस्तो हुन्छ? The shape of a immunoglobulin is भनिदिन्छ त, why सेप्डको हुन्छ। कस्तो सेप? Why shaped. Why लेख्नुहुन्छ त, वाइ सेपको हुन्छ। Antibody molecule are inverted Y shape. अब एन्टिबडी मोलिकुलहरू पनि वाइ सेप्डको हुन्छ। टु टाइप अफ इम्युनोग्लोबुलिन। अब यसको टाइप पनि हामीले थाहा हुनु पर्यो त। Two type of immunoglobulin, heavy antibody and light antibody. Heavy antibody and light antibody हुन्छ त। इम्युनोग्लोबुलिन are formed from, कहाँबाट चाहिँ इम्युनोग्लोबिन चाहिँ फर्मेड हुन्छ, कहाँबाट चाहिँ बन्छ त? टु पोलिपेप्टाइड चेन। केबाट बन्छ भने two polypeptide chain. Immunoglobulin are formed from two polypeptide chain. दुईवटा पोलिपेप्टाइड चेनबाट बनेको हुन्छ। त्यो चाहिँ दुईवटा पोलिपेप्टाइड चेन कुन हो? एउटा बनेको चाहिँ two heavy chain and two light chain. यो टु हेभी चेन र टु लाइट चेनले मद्दतले बनेको हुन्छ इम्युनोग्लोबिन। यसलाई चाहिँ टु पोलिपेप्टाइड चेन भनिन्छ। लाइट चेन, अब light chain is attach to heavy chain. जुन लाइट चेन छ नि त, लाइट चेन हेभी चेनसँग एट्याच हुन्छ। अब के को मद्दतले एट्याच हुन्छ? जस्तै मैले पढाएको थिएँ प्रोटिनमा all amino acid linkage by peptide bond. कार्बोहाइड्रेटमा बताएको थिएँ मोनोमोरिक मोनो, मैले के पढाएको थिएँ कार्बोहाइड्रेटमा चाहिँ? कार्बोहाइड्रेटको टाइपमा mono carbohydrate, polysaccharide, monosaccharide. Monosaccharide Carbohydrate linkage by glycosidic bond. The glycosidic bond occur in carbohydrate र peptide bond occur in protein, जुन चाहिँ लिङ्केज गर्छ एमाइनो एसिडको। अब which antibody is occur in light chain, heavy chain, immunoglobulin, antibody? कुन एन्टिबडी हुन्छ, कुन बन्ड हुन्छ भने this bond is known as disulfide bond. त which bond occur in immunoglobulin? त this bond is known as disulfide bond. Which bond occur in immunoglobulin? जुन चाहिँ डाइसल्फाइड बन्ड अथवा डाइसल्फाइड बन्ड भन्नुहोस् अथवा डाइसल्फाइड भन्नुहोस् अथवा एसएस बन्ड, यो लागेर मलाई चाहिँ दिमागमा कि एसएस बन्डलाई चाहिँ डाइसल्फाइड, अब एसएस दुइटा भएको कारणले चाहिँ डाइसल्फाइड बनेको हो। त disulfide bond occur in immunoglobulin antibody, जुन चाहिँ जोइन गर्नको लागि हेभी चेन र लाइट चेनलाई, लाइट चेन हेभी चेनसँग जोइन गर्नको लागि यो डाइसल्फाइड बन्डको मद्दतले हुन्छ। अब हेभी एन्टिबडी एच अथवा यसलाई एच चेन पनि भनिन्छ। हेभी एन्टिबडीलाई एच चेन पनि भनिन्छ। त how many type of heavy antibody? त five type of heavy antibody: gamma, mu, alpha, delta, epsilon. Gamma हुन्छ, म्यु हुन्छ, अल्फा हुन्छ, डेल्टा हुन्छ, एप्सिलोन हुन्छ। यो हेर्नुहोस्, यिनीहरूको चाहिँ सिम्बल, जुन चाहिँ गामालाई वाइले लेखिन्छ, म्युलाई यु जस्तो छ, अल्फालाई एले सङ्केत गरिन्छन्, डेल्टाले डीले सङ्केत गरिन्छन्, एप्सिलोनलाई इले चाहिँ सङ्केत गरिन्छन्। यिनीहरूको चाहिँ के हुनु पर्यो? यो सिम्बलहरू, सिम्बल पनि थाहा हुनु पर्यो। आइजिजी भनेको आइजी एन्टिबडी गामा हो, यो चाहिँ आइजिजी एन्टिबडी। त आइजिजी एन्टिबडीको चाहिँ सिम्बल कुन हो, के हो? त आइजिजी एन्टिबडीको सिम्बल गामा हो। आइजिएम एन्टिबडीको चाहिँ सिम्बल कुन हो? त म्यु हो। आइजिई एन्टिबडीको चाहिँ सिम्बल के हो? अल्फा हो। आइजिडी एन्टिबडीको चाहिँ सिम्बल के हो? डेल्टा हो। आइजिईको सिम्बल के हो भने एप्सिलोन हो। यसको चाहिँ सिम्बल पनि हामीले याद हुनुपर्छ। जस्तै अब लाइट एन्टिबडी अथवा लाइट चेन, लाइट एन्टिबडी अथवा लाइट चेन भनेको चाहिँ के हो त? It occur in a two form. Light antibody, L chain, यो दुईवटा चाहिँ फर्ममा हुन्छ। एउटा भनेको चाहिँ कप्पा, कप्पा भनेको चाहिँ कोर्नगोल्ड भनिन्छ। अर्को भनेको चाहिँ ल्याम्डा, लेप्रे, ल्याम्डालाई चाहिँ ल्याप्रे भनिन्छ। त kappa and lambda occur in kappa and lambda is a type of light antibody, L chain. Kappa is example of light chain antibody अथवा इम्युनोग्लोबुलिन। अब ल्याम्डा पनि, lambda is also example of kappa अथवा ल्याम्डा, काप्पा अथवा lambda is a example of light chain antibody अथवा इम्युनोग्लोबुलिन। अर्को छ, the ratio of kappa and lambda is 2:1. Heavy chain is longer than lambda chain र lambda chain is shorter than heavy chain. Heavy चेनसँग चाहिँ लम्डा चेन के हुन्छ? सानो हुन्छ। Lambda chain is shorter than heavy chain र heavy chain is longer than lambda chain. यो लम्डा भन्दा चाहिँ हेभी चेन ठुलो हुन्छ। भन्दाखेरि के बुझ्नु होला कि जुन हेभी एन्टिबडी छ, हेभी एन्टिबडी is अथवा H chain, H chain is longer than light chain र लाइट चेन अथवा light antibody smaller than heavy antibody. H चेनसँग चाहिँ सानो हुन्छ लाइट चेन अथवा लाइट एन्टिबडी। अब यहाँ चाहिँ हेर्नुहोस्, आइजिजी पढ्नुपर्छ हामीले, आइजिए पढ्नुपर्छ, आइजिएम पढ्नुपर्छ र आइजिडी पढ्नुपर्छ र आइजिई पढ्नुपर्छ। यतिसम्म तपाईँहरू चाहिँ भोलि तपाईँहरू चाहिँ पढ्नु होला। मलाई चाहिँ अब चाहिँ जानुपर्छ।
जस्तै यो चाहिँ आइजिजी छ भने अब यिनीहरूमा चाहिँ के के पढ्नुपर्छ भने म एउटाको मैले बताइदिइरहेको छु र तपाईँहरू चाहिँ सबैको चाहिँ त्यही आधारमा चाहिँ पढ्नु होला। जस्तै मैले सेम क्वेसन यो नोट पनि मैले त्यही आधारमा बनाएको छु जुन हामीले चाहिँ क्वेसन सोध्ने गर्छ। जस्तै IgE antibody is found in placenta barrier. अब प्लेसेन्टामा जुन चाहिँ फिटस कन्डिसनमा आमाको गर्भमा जब बच्चा हुन्छ भने बच्चामा चाहिँ कुन एन्टिबडी हुन्छ? यो चाहिँ आइजिजी एन्टिबडी हुन्छ। त यो प्लेसेन्टा बेरियरमा चाहिँ कुन एन्टिबडी हुन्छ? जब फिटस जब गर्भावस्थामा हुन्छ भने यो कुन एन्टिबडी प्लेसेन्टा बेरियरमा हुन्छ? त प्लेसेन्टाबाट फिटसले खाना पाउँछ, इम्युनिटीहरू पाउँछ। कुन which antibody is occur in placenta barrier? The IgG antibody, IgG antibody हुन्छ। अथवा which antibody occur in fetus in pregnancy period? आमाको पेटमा चाहिँ कुन हुन्छ, कुन एन्टिबडी हुन्छ फिटसमा? त आइजिजी हुन्छ। IgG has a 7S globulin. अब सबैको जति मैले लेखेको छु यसमा चाहिँ सबैको 7S यो ग्लोबुलिन याद गर्नु होला। कुनैको चाहिँ फरक पनि हुनसक्छ, कुनैको चाहिँ सेम सेम पनि छ, कम्पेयर गर्नु होला। मोलिकुलर वेट पनि हामीले चाहिन्छ सबैको, सबै एन्टिबडीको। जस्तै molecular weight of IgG is 1,40,000 आइजिजीको हो र सबभन्दा हाइएस्ट भनेको आइजिएम हो। आइजिएम सबभन्दा हाइएस्ट हो, आइजिएमको सबभन्दा हाइएस्ट छ। The concentration of IgG, अब आइजिजीको कन्सन्ट्रेसन कति हुन्छ इम्युनोग्लोबुलिनमा? 80% हुन्छ। र IgG has about 20x of total plasma protein. यसमा चाहिँ 20% total plasma प्रोटिनमा, प्लाज्मा प्रोटिन जुन हामी पढेछौँ नि, त प्लाज्मा प्रोटिनमा चाहिँ 20% आइजिजी एन्टिबडी हुन्छ। जस्तै अब average concentration of IgG in serum, सेरममा चाहिँ आइजिजीको कन्सन्ट्रेसन कति हुन्छ त 1000देखि 1500 एमजी पर मिटर हो। अर्को छ IgG antibody appear in blood at the end of a 5 to 6 year. 5देखि 6 वर्षको लास्टमा यो आइजिजी एन्टिबडी देखा पर्छ। अब मानुसी बच्चा जन्मियो, आज बच्चा जन्मियो त आजदेखि यो आइजिजी एन्टिबडी त्यसमा चाहिँ एपियर हुँदैन भन्दाखेरि अब 5 वर्षदेखि बितेपछि, 6 वर्ष बितेपछि, तब जब बच्चाको एज, चिल्ड्रेनको एज 6 वर्ष कटिसकेपछि अथवा 5 वर्ष कटिसकेपछि आइजिजी एन्टिबडी देखा पर्छ। IgG diffuse into all body fluid, सबै बडी फ्लुइडमा चाहिँ डिफ्युज मेथडबाट हुन्छ, सेक्रेसन हुन्छ, एक्सेप्ट सिएसएफ। तर चाहिँ IgG antibody CSF, cerebrospinal fluid जुन हाम्रो ब्रेनमा हुन्छ, त्यहाँ चाहिँ सेक्रेसन हुँदैन। IgG antibody is the second immunoglobulin synthesize in a infection. र मान्नुहोस् अब तपाईँले चाहिँ कुनै इन्फेक्सन लाग्यो, कुनै ब्याक्टेरियाले, कुनै पारासाइटले चाहिँ इन्फेक्सन गर्यो, कुनै माइक्रो अर्गानिजम इन्फेक्सन गर्यो, त्यसपछि कुन एन्टिबडी पहिला आउँछ त? पहिला फर्स्टमा एट्याक, लडाइँ गर्ने काम आइजिएम एन्टिबडीको हो। IgM is occurring to first, फर्स्टमा आउँछ र सेकेन्डमा चाहिँ आइजिजी हुन्छ। जब आइजिएमले सकेन भने त आइजिजीलाई बोलाउँछ, यसरी बुझ्नु होला। त्यसपछि यो आइजी एन्टिबडी, अब आइजी एन्टिबडी पढ्नु होला, त्यस्तै आइजिएम एन्टिबडी पढ्नु होला र आइजिडी, आइजिई पढ्नु होला। र यो एग्लुटिनेसन र एग्लुटिनेसनको एक्जाम्पलहरू कुन कुन, एग्लुटिनेसनमा हामी चाहिँ कुन कुन टेस्ट गर्छौँ, एग्लुटिनेसन भनेको चाहिँ के हो, र अर्को चाहिँ यो प्रेसिपिटेसनमा चाहिँ कुन कुन टेस्टहरू गर्छ। त्यसपछि यो पढ्नु होला।